नमस्ते दर्शकबिन, पवित्र सिलाइ बुनाइ च्यानलमा तपाईहरुलाई फेरि स्वागत छ। मैले फेरि अहिले यो स्टाइलको जुत्ती लिएर आएकी छु। एकदम सजिलो छ। यहाँबाट सुरु गरेर यस्तो गरेर बनाउँदै लानुपर्छ। यताबाट यसरी यसरी लानुपर्छ। यहाँनिर सकिन्छ, एन्डिङ हुन्छ। अनि यो कुर्कुच्चाको भाग राख्नुपर्ने हुन्छ साथीहरू। यहाँबाट थालेपछि म अहिले थालेर देखाउने छु तपाईहरुलाई। यहाँबाट थालेपछि यहाँ कुर्कुच्चाको भाग यहाँसम्म मात्रै बढाउने हो। अनि स्टार्ट गर्दाखेरि 39 घर लाउने हो। अनि त्यहाँबाट यहाँबाट चाहिँ सरासर बुन्दै जाने हो यहाँसम्म। मैले यसमा कति 19 लाएको छु यस्तो, जस्तो कि यो हरियो हरियो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 वटा यो हरियो कलरको छ। यो पहेँलो कलरको पनि 19 वटा छ। किनभने मेरो खुट्टा 5 नम्बरको जुत्ताको साइज हुनाले म मेरो साइजले बनाएको छु। अब तपाईहरुलाई सिकाउने चाहिँ अलिक योभन्दा ठुलो साइजको या 19, यो रेखी 19 छ भने मैले 22 घरको तपाईहरुलाई थालेर देखाउने छु। अनि यस्तै गरेर सरर बुन्यो। अनि यो 7वटा घर राख्नुपर्छ साथी हो। यो चाहिँ पछि मैले क्रुस काँटाले चाहिँ मैले यो बर्डर माथिको राखेको हो, किनभने नराख्दाखेरि यो बर्डरले यो उल्टा उल्टाको यो घेरीले चाहिँ अलिक ठुलो हुनु जान्छ, लुज हुन्छ, ढिला हुन्छ, खकुलो हुन्छ। त्यस कारणले चाहिँ यसले चाहिँ यो बिट मारेको मैले देखाउने छु। एकदम सजिलो छ, तपाईहरुले नै बनाउनु होला, सँगसँगै म सिकाउने छु, हेरिदिनु होला, एकदम सजिलो छ। अनि उल्टा भागमा चाहिँ यस्तो हुन्छ, उल्टा हुन्छ, यस्तो यस्तो हुन्छ, सुल्टामा चाहिँ यस्तो सुल्टा हुन्छ, हेरिदिनु होला। अनि अहिले मैले सुरु गर्दाखेरि चाहिँ 39 घर थालेर चाहिँ यो कुर्कुच्चाको भाग चाहिँ उठाउनुपर्छ, नै त भने यो कुर्कुच्चाको भाग राखेन भने चाहिँ हिँड्दा हिँड्दै फुस्किन्छ, टेन्सन हुन्छ। त्यही भएर कुर्कुच्चा राख्नै पर्छ साथीहरू, हेरिदिनु होला, एकदम सजिलो छ। म स्टार्ट गर्नेछु अब, हेरिदिनु होला साथीहरू। यी मैले घर लाउन सुरु गरेँ। 39 घर राख्नुपर्छ, बिजोडी घर हुनुपर्छ। 1 2 3 4 5 6 7 8 9 10 37 38 39 घर। 39 घर भनेको 39 घर हाल्नुपर्छ साथीहरू। यसरी यहाँ पनि 39 घर हालेकी छु मैले। अनि अब सुरु गर्नु पर्यो यसलाई सरासर उल्टै उल्टा लाने। यसरी यो घरलाई यस्तो यस्तो तेर्सो पार्यो, यसरी। यसरी एक काँटा चाहिँ यसरी नै उल्टै उल्टा लानुपर्छ। यसरी एक काँटा चाहिँ सरासर उल्टै उल्टा सकियो। अब के गर्नुपर्छ भने साथी हो हेर्नुहोस्, यो 7 घर, यो 7 घर यो एउटै कलर रङको छ। यो 7 घर, यो त पछि उठाएको मैले। यो 7 घर यहाँनिर 1 आफूतिर धागो लियो, 2 3 4 5 6 7 घर यसरी यो राख्नुपर्छ। यो बर्डरको भएको मैले अर्को रङको अब धागोले, अर्को रङको धागोले बनाउँदैछु। यस्तो गरिदिनुहोस् यसरी। यो 7 घर भएपछि यो 7 घर हो। अनि यसलाई यसरी यस्तो गरिदिनुहोस्, लुकाइदिनुहोस् यसलाई। अनि अब यो निलो रङको धागोले यसरी बुन्नुहोस्। 3 4 5 6 7 8 9 10 11 12। यो 7 घर भयो, यो 12 घर भयो साथीहरू हेर्नुहोस्। अनि यही रङको यो धागो 3 4 5 6 7 घर यो बुन्नु हुँदैन अहिले। अनि यहाँ 12वटा हुन्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12वटा हुन्छ। बिचमा एक्स्ट्रा 39 घर राखेको मतलबै हो कि एउटा फाल्टु रहन्छ। एउटा फाल्टु रहेकोमा यो 12 भयो, निलो 12, यो पनि 12 हुन्छ। अनि यहाँ छेउछेउमा 7 7 राखेको छ। अनि यो 13 काँटालाई, यो 13 काँटा होइन, 13 नम्बरको घरको भागलाई यसरी यस्तो गरिदिनुहोस्। अनि यहाँ यो बढेको है साथी, यो बढेको एक घरबाट दुई घर बढ्छ, एक घर, यसले गर्दाखेरि यो 1 को 3 भयो नि यसरी। अनि यो 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। 12 घर भएपछि यो 7वटा हुनुपर्छ। 1 2 3 4 5 6 7। यसलाई बुन्नु हुँदैन, नबुन्नु होला, यतापट्टि फर्काउनुहोस् यसरी, फेरि यतापट्टि फर्काएर फेरि यसरी नै बुन्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 11 12। यो बढेको भाग छ, यो तिनवटा भाग पनि यो बढेको 3 घर, 1 को 3 भएको थियो, यसलाई पनि यसरी सरासर बुनिदिनु होला यसरी। यो निलो भाग छ, यो निलो भाग सक्यो साथी हो, हेर्नुहोस् निलो भाग सक्यो। अब फेरि यतापट्टि फर्काएर यो अघि यो सातवटा घर थियो, यो सातवटा घर भएको अहिले यसलाई यस्तो गर्नुहोस्। यो सातवटाको सातवटा छ, यो निलो भाग पल्टायो, यो यसलाई बुन्नु भएन। अनि फेरि यही गुलाबी रङको धागोले यसरी नै यसरी ल्याउनुहोस्। 2 3 4 5 6 7 8 9 10 11 12। अघि 12मा बढाएको थियो, यहाँ बढिसकेको छ, यहाँ सुल्टा जस्तो भाग देखिरहेको छ। अब 13 बुन्नुहोस्। अघि 12मा 12 बुनेको थियो, अब 13 बुन्नुहोस्। फेरि त्यसलाई यसलाई यो बिचको छ, यो तिनवटा, यो 2 को 3 भएको थियो, यो 2 को 3 हो नि, यो 2 को 3 हो। अनि यो 13 भयो, यो होइन त 13। अनि यो बिचको सुल्टा जस्तो देखिन्छ, त्यसलाई यसरी बुन्नुहोस्। फेरि 1 को 3 भएको थियो, 1, अनि यसरी बढेको है भाग, 1 को 3, अघि मैले 2 को 3 भनेको थिएँ, 1 को 3 हो। अनि यसलाई फेरि यसरी बनाइदिनुहोस्। यो पनि 13 हुन्छ, 13। यस्तो गरेर अनि यसलाई अघि बुनेको थिएन, यसलाई छोडेको थियो, यो सातवटालाई पनि फेरि यसलाई यसरी बुनिदिनुहोस्। यो उल्टा भएको हो साथीहरू, यो गुलाबी लग्यो, सरासर बुन्यो। अनि अब यो यतापट्टि लग्यो, फेरि यो गुलाबीले नै यसरी लानुपर्छ, गुलाबीको रातो कलरले नै यसरी लानुपर्छ। यो 2 3 4 5 6 7, यो 7 को 7 भयो। अनि अब फेरि यो बुन्नुपर्छ, 1 2 3 4 5 6 7 8 9 10 11 12 13। अहिले यो सुल्टापट्टि चाहिँ बढाउनु हुँदैन साथी हो, यो सुल्टा हो। यो 1 को 3 भएको छ, यहीँ छ है। यसलाई पनि सरासर बनायो। उल्टापट्टिबाट बढ्ने, बढाउनु पनि जबसम्म 51 घर भइन्जेलसम्म यसलाई बढाइराख्नुपर्छ। 1 को 3 घर बनाइराख्नुपर्छ। यो सुल्टापट्टि हो, यस्तो यस्तो रेखी हुन्छ। यो निलोको रेखी भएपछि यो रातोको रेखी यसरी आउँछ। यो 7 घर पनि बुन्यो। अनि अब फेरि यतापट्टि फर्कायो। अब यो एक घर थुत्यो, 1 2 3 4 5 6 7, 7 भयो साथी हो। अनि यसलाई छोडिदिनुहोस् यो 7लाई। अनि यसको यो निलोबाट, यो निलो धागोबाट फेरि यसलाई यसरी बुन्नुहोस्। ए सुरु भयो फेरि 1 2 3 4 5 6 7 8 9 10 11। अघि 12मा घटाएको थियो, पहिला 12मा थियो, अनि 13मा पनि बढाएको थियो। यी अब 14मा, यो 14मा यो बुन्यो, 14 बुन्यो। यो सुल्टा देखिरहेछ, सुल्टा जस्तो भाग देखिरहेछ। यसलाई यस्तै 1 को 3 हुन्छ, 3 भयो। यसलाई 1 2, यो पनि 14 नै हुन्छ साथी हो। सजिलो छ, ध्यान दिएर हेर्नुहोला। 3 3 6 7, यो 7 घर चाहिँ यो निलोले बुन्नु हुँदैन। हेर्नुहोस्, यो यता यो यसलाई छोडेर यसलाई बुन्नु भएन, यतैपट्टि फर्काउनु पर्यो यसरी नै। यसरी फर्काएर चाहिँ फेरि यसले यसरी बुन्यो, यो निलोले निलोलाई बुन्यो। अनि मात्रै यस्तो रेखी, यस्तो भएको रेखी आउँछ। अब अघि 14मा बढाएको थियो भने अब 15मा बढ्छ है। 3 3 6 9 10 11 12 13, ए यो 14 भयो। ए अब यहाँ ओहो सरी, यसमा बढ्दैन, अघि बढाइसकेको छु मैले, किनभने यो सुल्टापट्टि हो, बढाइसकेको छ अघि उल्टाबाट। यो निलो भाग सकियो। अब यतापट्टि फर्कायो, फेरि यतापट्टि फर्काएपछि यो अघि सातवटा त बुनिरहेछ, यो धागो अलरेडी यहीँ छ। अब यसले यो निलोलाई यसै अगाडिपट्टि राखिदिनुहोस्। अनि यो रातोले यो निलोलाई फेरि यसरी हेर्नु, यो सातको अघि उठाइरहेको धागो यो 2 3, यो 3वटा बुने निलोको भागको, 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15 भइ 15 भयो। यो तिनवटा हो अघि उठेको, यहाँ सुल्टा जस्तो देखिरहेको छ। अब यसलाई 1 को 3 हुन्छ, 1 भयो 2, यसको 3, यसरी हुन्छ। अब यहाँ पनि 15 घर हुन्छ।
यो चाहिँ उल्टापट्टि हो, यो उल्टापट्टि यस्तो हुन्छ। यो अब यसलाई यो गुलाबीले यो गुलाबी र यो रातो रङलाई पनि यसरी नै बुनिदिनुहोस्, यसरी नै। यसरी। अब यतापट्टि फर्क्यो, यसलाई अब फेरि आफूतिर धागो लियो, यो 7 घर, 1 2 3 4 5 6 7 घर यो बोर्डर हो। अनि यो गुलाबीलाई पनि फेरि यसरी बुन्दै जानुपर्छ, अनि मात्रै यस्तो रेखीको यस्तो पोइन्ट आउँछ। अन्त भन्नु होला नि अब 15 51 घर जब तक हुँदैन यसरी नै बढाइराख्नुपर्छ। 51 घर हुनुको लागि साथी हो, यो निलो भयो, यो अर्को निलो दुईटा तिनवटा निलो कम्प्लिट भएर रातोमा यस्तै धर्को अझै रातोमा आउँदाखेरि 51 घर हुन्छ। अनि मात्रै त्यहाँबाट सरासर बुन्ने हो माथिसम्म। ए अब यो पनि लानु पर्यो, यसरी लास्टसम्मै लानु पर्यो यसो साथी हो। अनि यो यसरी 1 2 3 4 5 6 7, 7 भयो। यसलाई छोडिदिनु। छोडेपछि अब यसले यो निलोले फेरि यो बिचको घर बुन्नु पर्यो यसरी। 3 4 5 6 7 8 9 10 11 12 13 14 15, अब 16, अघि 15मा थियो, यी 16, यसरी 16 भयो। अनि अब 1 को 3 बनायो, 1 यस्तो गर्यो, अनि यसरी 1 को 3 हुन्छ, अनि 16 हुन्छ। यो भने 1, यतापट्टि उठायो 2 3 4, यसरी गर्दै जानुपर्छ, 16 हुन्छ। अनि 1 2 3 4 5 6 7वटालाई नबुनिकन साथी हो यसरी फेरि फर्काउनुहोस्। फर्काएर फेरि यसलाई यसरी बुन्नु पर्यो। टोटल 51 घर हुनुपर्छ यसमा। अनि यसै बुन्दै लाँदाखेरि अब यहाँबाट सरासर बुनेर लग्यो साथीहरू। बुनेर लगेपछि यहाँबाट पिङ्क कलरले फेरि बुन्दै लगेपछि यहाँ एकखेप बढ्छ। अनि टोटल 51 घर हुनुपर्छ। अनि यहाँनिर अघि यताबाट बढाउँदै लगेको 1 को 3 घर उठेको त्यही हो, बढेको चाहिँ, बढेको भाग चाहिँ त्यही हो। त्यो बढ्नेको कारणले पहिला 39 घर हालेको थिएँ मैले, त्यहाँबाट बढ्दा 51 घर हुन्छ। 51 घर बुनिसकेपछि त्यो कुर्कुच्चाको भाग हो, कुर्कुच्चाको भाग त्यति 51 घर बढेपछि त्यहाँदेखि माथि सरासर लानुपर्छ। म भन्नेछु साथीहरूलाई। अब यो सक्यो, यो सुल्टापट्टि हो साथी हो। अब यो यसरी फर्कायो, यसरी फर्काएपछि यो 7वटा छ, 7वटा छ भने अब यसरी यसलाई पनि अगाडि नै लियो 7। अब यो रातोको पालि छ, 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 23 24, 24 भएपछि अझै पनि 24 भयो। यहाँनिर 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 24 र 25 कति भयो?
20 40 48 49, अझै एक काँटा उतापट्टि फर्किँदाखेरि बढाउनु पर्छ साथी हो, ए बढाउनु पर्छ होइन। 24 48 48 भएपछि यहाँनिर 1 को 3 हुन्छ, 2 घर अझै बढ्छ साथीहरू। 24 भयो साथीहरू। अब यहाँ बढाउनु पर्छ, यी बढाउने यहाँ देखिरहेको छ 24, योसित लाएर 25, अनि यो माथिको यार्न ओभर 26, योसित 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 49 50 51, 51 घर भयो साथीहरू। हेर्नुहोस् 51 घर चाहिँ अब सरासर लानु पर्यो। यता चाहिँ अब यो 7 घरलाई चाहिँ यो यसले नै बुन्दै गर्नु पर्यो। मैले अघि कसरी सिकाएको थिएँ तपाईँहरूलाई त्यसरी नै यो 7 घरको अब यो अहिले त यो सबै टोटल्ली बुन्नै पर्छ। यो 7 घर त 3 4 5 6, यो 7 घर त बुन्नै पर्छ। अनि अब यो रेखी आउँछ, यो पनि बुन्नै पर्छ यसरी नै। यो कुर्कुच्चाको भाग हो साथी हो। अब यसलाई पनि यो 7वटालाई पनि यो गुलाबी रङ छ भने यसरी नै 7वटालाई नै सरासर बुन्नु होला। अब यतापट्टि फर्केपछि 7 घर यो गुलाबीले यहीँनिर 7वटा छोडेर बनेर चाहिँ छोड्नुपर्छ हामीले। 1 2 3 4 5 6, 7वटा बनिसकेपछि छोड्नुपर्छ, किनभने यो भाग सानो सानो हुनुपर्छ, यो भाग सानो हुनुपर्छ। अब यसकै लेभलमा सिधा सिधी बुन्दै गयो भने चाहिँ ठुलो भएर जान्छ, त्यही भएर यो हामीले छोड्नुपर्छ यसरी नै। यो अहिले छोड्यो। अनि अब यो निलोको पाली हो, यसरी नै। जानेछु साथीहरूलाई। यो अब यसमा केही घटाउनु पनि पर्दैन, बढाउनु पनि पर्दैन, सरासर 51 घर पुगेपछि माथि चाहिँ घटाउ बढाउ केही गर्नु पर्दैन। यो छेउछेउमा 7-7 घर मात्रै अलिकति डिफ्रेन्ट छ, त्यति मात्रै हो, रातोले मात्रै बनाउने हो। यो छेउछेउको 7वटा घर चाहिँ यो निलो कलरले टच गर्ने होइन। ए 3 3 6 7, अब यहाँ अब 3 घर मात्रै बुन्नुपर्छ। ए अब यसलाई बुन्नु हुँदैन साथीहरू, यसरी फर्काउनुपर्छ, यसरी यसरी फर्कायो। अनि अब यसले नै यसरी बुन्दै गयो। यस्तै गर्दै लाने हो साथी हो, यसरी। अनि म अब बुनेर अन्तिम पुगेपछि म तपाईहरुलाई भन्ने छु। अब यो मैले यो बनाउँदै बनाउँदै यो निलो यो छोडेर यो रातो छोडेर चाहिँ यो पनि 22 घरको बनाउने छु। निलो चाहिँ 22 घरको बनाउने छु, यो रातो पनि 22 घरको बनाउने छु। अनि मार्ने बेलामा कसरी मार्ने हो म देखाउने छु। तपाईहरुले पक्कै पनि बुझ्नुभयो, मलाई विश्वास छ। बुझ्नु भएन भने पनि त्यहाँनिर जुम गर्दै री गर्दै हेर्नुहोला साथी हो। भरिसके त मैले बुझाउने कोसिस गरेर बनेको छु। ए अब यसलाई पनि बुन्ने होइन यसलाई। अनि यतापट्टि फर्कायो यसरी, यतापट्टि फर्काएपछि अब यसको योलाई यो निलोलाई चाहिँ अगाडि नै राख्नु होला धागो। अनि फर्काएपछि यो यसरी रेडी भएर बसेको छ, यसले नै यसरी लाने हो।
यो बिचको भाग यसरी बढेर जान्छ, यो चाहिँ छोटै रहन्छ, त्यही भएर यो पार्ट हो, यो यसको भागको पार्ट हो, यो भाग हो यो। अनि म अब देखाउने छु। हेर्नुहोस् साथी हो, मैले यति लामो यो कति 6 नम्बर खुट्टाको साइजको बनाइसकेँ। अनि मैले भन्नु पर्दाखेरि तपाईहरुलाई यो रातो बनाउँदाखेरि मात्रै यो 7 घरको यो लाइन बुन्ने हो, निलोको पालीमा चाहिँ यता बुन्ने होइन, तपाईहरुले बुझिसक्नुभयो। मैले यसमा अघिको मेरो मैले हरियो मोजा बनाएकोमा 19 घर राखेको थिएँ, 19 लाइन यस्तो रातो पनि 19, यो निलो पनि 19 राखेको थिएँ। ए यसमा भनौँ न, यसमा 19, यो पहेँलो पनि 19, यो ग्रिन कलरको पनि 19 थियो। यसमा अहिले मैले यो 22 घर राखेको छु यसबाट। यो निलो चाहिँ गर्नुमा है त साथी हो, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 घर राखेको छु। अनि यो रातो पनि 22 छ। अनि अब मैले यसलाई अब टुङ्ग्याउने समय आइसक्यो, म भन्ने छु अब कसरी चाहिँ मार्नुपर्छ भन्ने कुरो। अनि 51 थियो अघि बुन्दाखेरि 51 थियो, यहाँ घर मार्दाखेरि एक घर मिस्टेक, एक घर मिल्दैन, त्यस कारणले तपाईँले यहाँ बिचमा काहीँ पनि एक घर बढाउनु होला। बढाउने तरिका तपाईँहरूलाई थाहै छ कसरी बढाउने भनेर। एक घर बढाउनु होला, त्यहाँबाट 51को जग्गामा 52 हुन्छ। 52 भएपछि हामीले यहाँ मिलाउनुको लागि सजिलो हुन्छ। 52 भएपछि कति 25 26 घर बराबर हुनुपर्छ, यता 26 यता 26 भएर चाहिँ। अनि यसरी आफूतिर धागो ल्यायो, 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 26 यतातिर भयो, यहाँ पनि 26 हुनुपर्छ। यो 7वटा भइगयो, नगन्दा नि हुन्छ। 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 भयो। अब यहाँ हामीले रातोबाट अब रातो नभएर तपाईँहरूले जुनै कलरले पनि रङले पनि सुरु गर्नुहुन्छ भने यो यहाँनिर जुन रङकोले सुरु भएको छ यहाँ पनि त्यही रङले एन्डिङ गर्नुहोला तपाईँहरूले। अनि अब यसलाई यो सुल्टापट्टि हो, यसलाई यसरी उल्टापट्टि यस्तो गरिदिनुहोस्, यसरी यो 26 26 भयो, 26 26 भयो। अघि यसरी उल्टै उल्टा यहाँबाट चाहिँ अघि 7वटा, योभन्दा अगाडि 7वटा घर थिनै थियो, त्यहाँबाट सरासर मैले बुनेर लिएको हो, लिएर चाहिँ अनि फेरि यहाँबाट फेरि 26 घर फेरि बुनेको मैले यो यसरी 26 26 भएपछि यसरी मारिदिनुहोस्। तपाईँले यसरी मार्नुको लागि बोरिङ भयो भने पनि अब यो सरासर यसरी बुनेर लानुहोस्। अनि यतापट्टिबाट फर्किँदाखेरि सबै डल्लै मारेर यसरी सिलाउँदाखेरि पनि हुन्छ। तपाईँहरूलाई त्यस्तै सजिलो लाग्छ भने त्यस्तै गर्नुहोस्, यस्तो सजिलो लाग्छ भने यस्तै गरेर यसरी मार्नुहोस्। यसरी यो दुई घरलाई यसरी टिप्नुहोस् यसरी, अनि यो घर यसरी यसलाई, अनि यसरी यसरी मार्नु मैले पहिला पनि सिकाएको थिएँ साथीहरू तपाईँलाई। यसरी मार्नुहोस्। यसरी सिलायो भने साथी हो बुनाइको कहाँनिर सिलायो भनेर थाहै पाउँदैन। यस्तो गरेर मार्दाखेरि राम्रो देखिन्छ। सियोले सिलाउनु भन्दाखेरि यसरी काँटाले सिलाएको एकदम बेस्ट हुन्छ। सकियो।
यसरी। अनि अब यसलाई सुर्काउने पारिदिनुहोस्। यसरी सुर्काउनु पारेपछि यसलाई काटिदिनुहोस्। काटेर यसलाई पनि काटिदिनुहोस्। यो अघि निलोको धागोलाई पनि। अनि यसलाई यसरी लुकाइदिनुहोस्। फिनिसिङ राम्रो देख्छ। यसरी तान्द्राङ र तुन्द्रुङ देख्नु भएन, राम्रो देख्दैन। स्वेटर होस् टोपी होस् जेमा पनि चासारा चुसे के के देखियो भने टुक्रा टुक्री यस्तो गरिदिनुहोस्। अनि यसलाई पनि यस्तै गरिदिनुहोस्। अब यतापट्टि नै सिलाउनु पर्यो साथी हो। यतापट्टि सिलाउँदा चाहिँ तपाईँले सियोले नै त भने कुरुसले सिलाउनु होला, सजिलो हुन्छ। यसरी लानुहोस्। सिलाउनु त आउँछै साथीहरूलाई, तपाईँहरूलाई। भयो।
2, 3।
साथी हो, सिलाएर अब सकेँ मैले। अब यो पनि थैलो भनेर अर्को अस्तिको जुत्तीमा हाँसेको थिएँ मर्ने गरी, त्यस्तै थैलो हुन्छ, तर यो जुत्ती हो, जोक गरेको है साथी हो। अस्ति मैले हाँसेर माइन्ड नगर्नु होला। यो कुर्कुचाको भाग यो हो, यसरी थाहा पाइहाल्छ कुर्कुचाको भाग। यो अगाडिको भाग हो, म तपाईँहरूलाई लाएर देखाउने छु। यस्तो हुन्छ अगाडिको भाग, यस्तो जुत्ती बन्यो। यो मैले अलिकति ठुलो साइजको बनाएको यो, किनभने मैले बेच्नुपर्छ, साथीहरूलाई देखाउने पनि हो, सबैलाई आफ्नो सिप देखाउने हो, सिकाउने हो, ज्ञान बाँड्ने हो, अनि बेच्नु पनि पर्छ। यो मैले यो मोजा चाहिँ मेरो साइजले बनाएको थिएँ, यो चाहिँ अलिक ठुलो बनाएको छु। त्यही भएर हेर्न साथी हो, यो अलिकति ठुलो हुन्छ यो भागे। अनि मैले यस्तरी चाहिँ यो क्रुसले चाहिँ यो माथिबाट बिट मार्ने कारण त्यही हो, यसरी खकुलो हुन्छ, राम्रो देख्दैन, यो फिनिसिङमा फिनिसिङ राम्रो देख्दैन। साथी हो, अघि मैले भनिसकेको छु तपाईँहरूलाई कि खकुलो हुन्छ भनेर। मैले बिट लाउनेवाला छु, जस्तो कि यस्तै यस्तै गरेर राम्रो पनि देख्छ फिनिसिङमा, बर्डर जस्तो पनि देख्छ, दामी देख्छ। अनि यो लाउँदाखेरि यो कुर्कुचा भयो, कुर्कुचाको यो सिधा भागबाट लाउनु होला यसरी। अनि सिधा भाग लाएर हामीले क्रुस काँटाले बुन्दाखेरि यस्तो राइट साइडमा लान्छौँ, तर यो चाहिँ यतापट्टि जान्छ है साथी हो, देब्रेपट्टि यसरी घुम्दै जान्छ, किनभने यो बटारिनुपर्छ यो क्रुसको। अनि यो घरै पछि लानुपर्छ, यसरी यो घरै पछि लानुपर्छ, हेर्नु होला। यसरी उने मैले यो निलोले, यो रातो छ भने यो निलोले सुरु गरेको छु। यस्तो अझै एक खेप बुनिदिनु होला, यो घर फुस्किन्छ नै त। यो अब यता अगाडि लाने होइन, यसको यता पछाडि लाने, यसरी यसरी लानुपर्छ। यो घर देखिहालिन्छ यी सरासर। यस्तो गर्दै लानुपर्छ, हेर्नुहोस्। यो अब यो होल, यो दुलो दुलो परेको छ, यसमा दुलै पछि लानुहोस् यसरी। तपाईँलाई कसिलो लागेर अप्ठ्यारो हुन्छ भने यसो अलिकति खकुलो खकुलो पारेर लानुहोस्, अनि भइहाल्छ।
यस्तो हुँदै जान्छ हेर्नुहोस्, मिरिरी परेको डिजाइन एउटा एक खालको डिजाइन हुन्छ यो। साथी हो, यस्तै गर्दै बुनेर सके। यसरी पछाडिपट्टिबाट यसरी लानुपर्छ। अब यसरी फर्काइदिनुहोस्, यसमा एन्डिङ गरिदिनु होला। अनि मैले अघि देब्रे खुट्टामा लाएर देखाएको थिएँ साथी हो, यो दाहिनेको अलग्गै देब्रेको अलग्गै होइन, यो जुत्तीहरू दाहिने देब्रे एउटै हो साथी हो। दाहिने देब्रे खुट्टाको अलग अलग हुँदैन, एउटै यसले एउटै स्टाइलले बनाउँदाखेरि दाहिने पनि हुन्छ देब्रे पनि हुन्छ। यसरी अघि मैले हेर्नुहोस् यस्तो भयो, मैले अघि देब्रे खुट्टामा लाएर देखाएको थिएँ, अब म दाहिने खुट्टामा लाएर देखाउने छु। हेर्नुहोस्, अघि देब्रेको थियो, यस्तो राम्रो, यस्तो कम्फर्टेबल भयो। हेर्नुहोस् साथी हो, यो देब्रे खुट्टाको दाहिने देब्रे एउटै हुन्छ। कस्तो राम्रो भयो हेर्नुहोस् साथी हो। कस्तो लाग्यो तपाईँहरूलाई? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला मलाई, तपाईँहरूले कमेन्ट लेख्नुहोला। अरू नयाँ नयाँ सिक्ने साथीहरूले सब्सक्राइब गरिवरी बेल आइकनमा प्रेस गरिदिनु होला। अरू मेरो साथीहरूले फुर्सद लिएर हेरिदिनु भएकोमा एकदम धन्यवाद। म फेरि नयाँ भिडियो लिएर आउनेछु। मलाई सेयर, सब्सक्राइब, लाइक, कमेन्ट सबै गरिदिनु होला। तपाईँको दिदी यही बिदा चाहन्छु। हस् त, नमस्कार, thank you.